म 2005 सालमा जन्मिएको हुँ। त्यसको मतलब राणाकालको अन्तिम अन्तिम क्षणमा जुन बेला मोहन शमशेर चाहिँ के त प्रधानमन्त्री थिए। त्यसकारण त्यो बेलाको सामाजिक संरचना अलि छुट्टै प्रकारको र भौगोलिक संरचना असाध्यै चाहिँ के त कृषि युगमा रहेको र पुरै चाहिँ तपाईँको के भनौँ त्यसलाई मध्ययुगीन अवस्था भन्दा होला।
भनेको मान्छेहरूलाई बाँच्न, आफ्नो काम गर्न कतिको गाह्रो थियो कि अप्ठ्यारो कस्तो थियो?
अब त्यो चाहिँ गाह्रो सजिलो भन्ने चाहिँ त्यो समय सान्दर्भिक हुँदो रहेछ होइन। त्यो बेलामा गाह्रो भन्ने कुरा चाहिँ के हुन्थ्यो भने जब तपाईँले आफ्नो परिवार अथवा आफ्ना आश्रितहरू जो परिवारजन छन् तिनको न्यूनतम आवश्यकता खान, लाउन, बस्न र त्यति पुरा गर्न तपाईँ आफ्नो परिश्रमले सक्नुभयो भने त्यो एउटा सफल गरिन्थ्यो।
सफल परिवार हो त्यो। त त्यति गर्न नि निकै गाह्रो थियो होला।
एकदम निकै गाह्रो थियो र त्यो स्रोत थिएन मुख्य कुरा होइन। स्रोत जम्मा गर्नु पनि त्यो चाहिँ ठुलै कुरो।
त खेतहरू त टन्नै थियो नि, खेत त टन्नै थियो।
त्यो बेलामा स्रोत भन्नाले खेती, तर त्यो के भनौँ असमान वितरण थियो नि त। जसको थियो त्यसको चाहिँ के त मुरीका मुरी त्यो बिउ भन्ने चलन थियो त्यो बेलामा। अब अहिलेलाई एक मुरी भन्दाखेरि एक हेक्टर भने जस्तो होइन, एक दुई हेक्टरै काठमाडौँको जग्गा भनेपछि त्यति ठुलो जग्गा जमिन हुने पनि हुन्थे
त्यो खेतमा धानको थोप्रो त टन्नै हुन्थ्यो भने थोप्रा थोप्रा थियो।
प्रशस्तै। तर अब जनरली औसत मान्छेको भागा भने होइन तपाईँको ज्यादै थोरै होइन, जसले आफ्नै खेतबारीबाट उब्जाएर वर्ष दिन खाना खुवाउन आफ्नो परिवारलाई निकै धौधौ पर्ने
त्यो उब्जाउने खास चाहिँ के हुन्थ्यो धान त्यो
होइन। अब त्यो त परम्परागत जुन थियो, धानपछि गहुँ भयो खेतीमा, अनि बिचमा आलु, त्यसरी चाहिँ त्यो साइकल एउटा चल्थ्यो, एउटा चक्र भनौँ बाली चक्र।
पछि आलु पनि लगाउन थाले।
अनि पाको बालीमा मुख्य बाली चाहिँ मकै हो। मकैको बिचैमा गएर तपाईँको के त त्यो कोदो होइन, अनि फापर अथवा त्यो दुइटै नलाउने मान्छेहरूलाई कसैले घैया लगाउने अनि कसैले त्यो चाहिँ के त हाम्रो के भन्छन् त्यसलाई तोरी।
तोरी,
तर तोरी ज्यादै कमले छर्थ्यो त्यो बेलामा, किन तेलको लागि।
तोरी के तेलको लागि? त्यो अनि त्यो तोरीको तेल पेल्ने कोल के
तर त्यो तेल पेल्ने कोल चाहिँ हाम्रो निकै टाढा पुग्नुपर्छ, या त खोकना या नभए बाँडेगाउँ होइन, त्यहाँ चाहिँ राखेका थिए उनीहरूले प्रोफेसनल।
त्यो बेलामा खोकना, त्यो बेलामा सरले शुद्ध शुद्ध तेल चाहिँ खानुभयो।
शुद्ध तेल त खाइन्थ्यो, त्योभन्दा घिउ बढी चल्थ्यो गाउँघरमा। फेरि त्यो यो बाली प्रथा पनि अहिले हामी बाली चक्र भन्छौँ, अन्तर्बाली भन्छौँ होइन, यो इन्ट्रा कल्चर होइन, इन्टर कल्चर, यो क्रपिङ प्याटर्न, त्यस्ता बालीका प्रकार भन्छौँ। त्यो बेलामा सबै थियो।
त्यो तरकारी चाहिँ खास लाउने चलन थिएन है,
तरकारी त्यति साह्रो लाउने चलन थिएन।
साग पनि रोप्नु थिएनन्।
साग रायोको साग असाध्यै हुन्थ्यो,
ठुला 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 पात भएको।
ठुला ठुला पात भएको प्रशस्तै हुने, मुला प्रशस्त हुने, गान्टे मुला प्रशस्त हुने। र जहाँ तपाईँले अहिले सहर देख्नु भएको छ त्यहाँ यो हाम्रो शेषमती नदीको किनारा जम्मैतिर त्यो चाहिँ जम्मै बकुल्ला हुने ठाउँ हो। किनभने नदीको त्यो बालुवा बगाएर ल्याएर त्यो सतह माथि आएको थियो, पानी माथिबाट बग्थ्यो, मुनितिरपट्टि खेत थिए, त्यसले गर्दा पुरा चिस्यान हुने।
ए त्यो खेत माथि, खेत तल, खोला माथि,
खेत तल खोला माथि, अहिले जुन उल्टो छ होइन, त्यो चाहिँ त्यस्तो हुन्थ्यो र त्यो आनन्दसँग त्यहाँ चाहिँ बकुल्ला सिमी हुन्थ्यो प्रशस्तै। अनि तरकारीहरूमा चम्सुर लायो, यो के भन्छ हाम्रो पालुङ्गो, लसुन, प्याज, यी जम्मै हुन्थ्यो त्यो बेलामा।
त्यो खोला त्यो बेलामा
र बडो सस्तोमा होइन, रुपियाँ कहिल्यै खर्च गर्नु पर्दैन थियो।
एक रुपियाँमा कति मुठै मुठै आउँथ्यो त्यो।
एक रुपियाँमा त्यो चाहिँ के त पैसाको हिसाब हुन्थ्यो। अब म बाल्यकालमा यहाँ के भनौँ जुन चाहिँ के त पढाइ मेरो सुरु भयो, मेरो बुवा चाहिँ अलिकति बढी छोराछोरीलाई पढाउनु पर्छ भन्ने खालको हुनुहुन्थ्यो र उहाँले चाहिँ त्यो हाम्रो घर अगाडि एउटा ठुलो पिपलको बोट छ,
त्यो हाम्रो जुन धर्मस्थलीको जाने खोला, यता महादेव खोला त एकदम कल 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 कञ्चन, मैले पनि देखाएको त्यो कञ्चन, म आफै पानी खाने मैले त्यहाँ
कञ्चन हो नि, हो नि, त्यहाँ त धेरै पछिसम्म, धेरै पछि अब धर्मस्थलीमा पढाउने भइसक्दाखेरि पनि होइन, त्यहाँ चाहिँ त्यो खोलामा चाहिँ गएर नुहाइधुवाइ सधैँभरि, किनभने धारा इत्यादि हुँदैन थियो, घरमा ल्याएको पानीले गर्ने कुरा भएन। त्यस कारण अब पँधेरा हुन्थ्यो, अनि त्यो पँधेरामा चाहिँ मूलको पानी, त्यसको एउटा असाध्यै राम्रो विशेषता थियो, त्यो पँधेराको पानी तातो हुन्थ्यो होइन।
मैले पनि महसुस
अनि जब वैशाख जेठतिर बेसकन गर्मी हुन्थ्यो, त्यो पानी असाध्यै चिसो ठन्डा पानी
गर्मीमा त्यो पँधेरामा पुगेर खान्थ्यो नि मान्छेले पानी होइन।
हो। त्यसरी चाहिँ गर्ने चलन त्यो सिम्पल थियो एकदम, लाइफ कम्प्लिकेटेड थिएन। मलाई लाग्छ करिब करिब तपाईँको जीवनलाई आवश्यक पर्ने कुराहरू पनि ज्यादै सीमित होइन। यो खाद्य भोजन त्यो आफ्नै उब्जाएको मध्येबाट गर्ने, तरकारीहरू इत्यादि सबै थोक हुन्थ्यो। अलिअलि कहिलेकाहीँ चम्सुर पालुङ्गो मिठो खान मन लाग्यो भने काउली होइन, गन्दा आउँदैन थियो, त्यो चाहिँ घर गाउँमा लाउने चलन थिएन।
काउली चाहिँ
त्यहाँ त्यो टाबा हुने, त्यस कारण त्यसरी चाहिँ हामी जान्थ्यौँ। र घरमा घिउ हुने, मोही प्रशस्त हुने, अनि त्यो नुहाउने, अनि त्यसमा नि मलाई हाम्रो बुवा चाहिँ मिलिट्रीमा हुनुहुन्थ्यो, त्यस कारण उहाँले चाहिँ त्यो नुहाउने चाहिँ यो घुँडाहरूमा दलिदिनुहुन्थ्यो, किनभने छोरो भोलि कवाज खेल्यो भने होइन, त्यो कवाज खेल्दाखेरि चाहिँ घुँडा कमजोर हुनुहुन्न होइन, राम्रो रमाइलो पर्छ।
बडा बडा रमाइलो। त्यो घुँडामा नौनी दलेर
त्यो तातो चाहिँ मोही पार्दा पार्दै त्यो घिउ झिक्यो, त्यसपछि त्यो मोही त त्यो घिउ नुहाउने चाहिँ हातभरि लाग्यो हुने, अनि त्यो चाहिँ पुस्ने ठाउँ होइन, खेर पनि होइन छोराछोरीलाई चाहिँ लगाइदिने चलन थियो होइन।
पस्ने ठाउँमा पनि खेर पनि गएन, खेर पनि गएन।
त्यो एउटा अचम्मको परम्परा।
सर त यो
र त्यसलाई फेरि अलिकति यो के भनौँ, प्राकृतिक वातावरणसँग पनि त्यसको सामञ्जस्यता थियो क्या। धुप हाल्नुपर्ने होइन, पूजाआजा गर्नुपर्ने, जस्तो असारमा धान रोप्नुभन्दा अगाडि खेतमा नाग देवता हुन्छन् भनेर नाग पूजा गर्नै पर्ने होइन, यस्ता यस्ता कुराहरू। त्यो अब एक प्रकारका अहिले हेर्दाखेरि त अलिकति सुपरस्टिसन अर्थात् यो अन्धविश्वास अन्ध परम्परा जस्तो लाग्छ, तर वास्तवमा त्यो चाहिँ प्रकृति पूजन रहेछ क्या एकदम होइन। प्राकृतिक वातावरण जे भइरहेछ होइन, त्यो पादललाई तपाईँले पूजा गर्ने भने सम्मान गर्ने नै हो, त्यो सम्मानको तरिका हो एउटा होइन, त्यो कुनै अरू कुरा त केही होइन।
सर आफूले पनि गर्नु, सर आफूले पनि गर्नु पनि
मैले नै गरेँ, मैले जतिसम्म 52 साल 53 सालसम्म होइन, जबसम्म मैले खेती पुरै गरेर बसेँ, म गाई थियो एउटा, भैँसी पाल्थेँ, आफैले दुध दुहुने होइन, आरामसँग छोराछोरीहरूलाई होइन, मेरो छोराछोरीहरू ठुली छोरी त कमसेकम एसएलसी पास हुन्जेलसम्म ऊ पुरै त्यही वातावरणमा रहिन्। त्यस कारण चाहिँ राम्रो एउटा चाहिँ प्रकृतिसँग हेलमेल गर्दै अगाडि बढ्ने र समाजमा ठुलासँग बडो आधारित आदर अदब भावमा रहनुपर्ने, जे के भनौँ त्यो बदमासी इत्यादि केही कुराहरू साधारणतया चुरोट खाने कुरा नै त्यो बेला बडो ठुलो थियो होइन। जसले चुरोट खाइदियो त्यो चाहिँ अलिक बदमासको श्रेणीमा गनिने केटाकेटीमध्ये, अनि जसले चुरोट खाएन त्यो चाहिँ सज्जन भनेर राख्ने चलन थियो, एउटा इन्डिकेटर चुरोट नखाने होइन।
सज्जनको इन्डिकेटर चाहिँ चुरोट नखाने मान्छे।
अब मैले पनि स्कुलमा पढाउँदाखेरि म अब ज्यादै टेन्डर एजमा फेरि ग्राम सेवामा अब म 5 सालमा गएको, 19 सालमा मास्टर भइसकेको थिएँ, 19 सालमा होइन।
सरले कहाँ ग्रामसेवा पढाउनु कति कति वर्ष? 2019 साल।
त्यो संजोग कस्तो भयो भने म 20 सालको एसएलसी हो मेरो, तर त्यहाँ कस्तो भयो भने एकजना विद्यार्थीले त्यो 10 क्लासमा 9 क्लासमा आउँदा उसले चाहिँ त्यो लिइदिएछ, के अरे त्यो एक्स्ट्रा अप्सनल म्याथ होइन।
के विषय पढाउनु?
अब म्याथ चाहिँ दुईवटा हुन्थ्यो हाम्रो, कम्पलसरी म्याथ एउटा, अर्को एक्स्ट्रा अप्सनल भने
अलिक गाह्रो खालको
ट्रिगोनोमेट्री, डाइनामिक्स र अनि त्यो एडभान्स ज्योमेट्री पढ्नु पर्ने, त्यो चाहिँ एउटा छुट्टै म्याथ हुन्थ्यो 100 नम्बरको। अनि त्यो लिइदिएछ र त्यो बेलामा संजोगवश यो बालाजुभन्दा माथिवटापट्टि त्यो अप्सनल एक्स्ट्रा अप्सनल लिएर पढ्ने मै मात्रै विद्यार्थी परिछु। र म त्यो बेलामा लैनचौर छोडेर जेपीमा गएको थिएँ।
पढाउने तपाईँ बाहेक अरू कोही
अनि त्यहाँ पढाउने हाम्रो तुलसी घिमिरे, भोला घिमिरे, त्यो बेला गोविन्द प्रसाद घिमिरे अब हेडमास्टर, मलाई म कहाँ आएको चाहिँ हाम्रो वंशीधर घिमिरे र भोला घिमिरे दुईजना, तुलसी घिमिरे दुई तिनजना आउनुभयो र उहाँहरू अब गाउँको नाताले राम्रो सम्बन्ध थियो मेरो बुवासँग। ल छोरालाई त्यहाँ पढ्न पठाउनु पऱ्यो, मास्टर बनाउनु पऱ्यो, यो विषय त्यहाँ पढाइदिने मान्छे भएन, यो बाबुले पढाएर रहेछ।
अप्सनल म्याथ पढ्यो भने चाहिँ राम्रो ठुलो भन्ने बुझाइ साइन्स पढ्नको लागि
होइन, माने साइन्स पढ्नको लागि दुइटै म्याथ त चाहियो भन्नको लागि मैले पढाएको थिएँ। र त्यसरी चाहिँ त्यहाँ त्यो कारणले गर्दा म चाहिँ 19 सालमा त्यहाँ पढाउनु जान, म 20 सालको एसएलसी होइन, 10 क्लासमा म पढ्दै थिएँ होइन 19 सालमा, तर 9 क्लासको विद्यार्थीलाई म पढाउँथेँ, जे जानेको थियो त्यही कुरा पढाइन्थेँ भनौँ।
19 सालमै 20 सालकै
र एउटा रमाइलो पक्ष, सुन्दर पक्ष चाहिँ के भने उसले जब एसएलसी दियो नि त्यो दुइटै म्याथमा पास होइन। त्यसपछि म एकदम पुरा स्थापित चाहिँ शिक्षक भएँ। म्याथ पढाउने, जोग्राफी पढाउने, त्यो बेलामा जोग्राफी भूगोल पढाउन असाध्यै गाह्रो मानिन्थ्यो होइन। भूगोल फेरि मेरो ज्यादै प्रिय विषय होइन, त्यस कारण चाहिँ भूगोल र म्याथ दुइटै पढाइयो। हुँदा हुँदा अङ्ग्रेजी अब स्कुलमा पढ्दाखेरि म कुनै शिक्षक आउनु भएन भने त्यो एउटा मेरो चाहिँ के त हबी भनौँ पढाउने, त्यो सानैदेखि सुरु गरेँ भने 14-15 वर्ष भने त के पनि होइन नि भन्नुहोस् न। त्यो फर्मेटिभ इयरमा एकैपटक सर भएको सबैले नमस्ते गर्ने होइन भनिसकेपछि म त्यो दायाँ बायाँ जाने कुरै भएन, चुरोट आफूले चुरोट नखा, चुरोट खाइस् भने गाली गर्ने भन्ने मास्टर भइरहेको बेला अब आफूले खाने त्यो कुरा भएन। र त्यसको एउटा इम्प्लिकेसन पनि देखाएको थिएँ मैले। त्यो इम्प्लिकेसन के थियो भन्नु होला भने जसले चुरोट खान्छ नि त्यो विद्यार्थी अब क्लासमा ऊ रेगुलर त आउनु नसक्ने रहेछ होइन, किनभने त्यहाँ बिचमा पिरियड ग्याप हुन्छ, एउटा पिरियड सक्यो अर्को पिरियड सुरु हुनुभन्दा अगाडि ऊ फुत्त बाहिर जानु पऱ्यो नि, चुरोट खाँदा खाँदै अलिकति टाइम त लाग्दो, फर्केर आउँदा उता अब 5-10 मिनट ढिलो हुन्छ। हेर्नुहोस् है, अब सुरुवात हो। चुरोट आफैमा खानु स्वास्थ्यको लागि कति खराब थियो कति थिएन त्यो अर्को कुरो, तर त्यसको सामाजिक पक्ष चाहिँ उसको अध्ययनको पक्षलाई चाहिँ ठ्याक्कै डिस्टर्बिङ र टिचरको फेरि दृष्टिकोणमा यो अबेर आउँछ, यो बदमास भन्ने त्यो एउटा नकारात्मक प्रतिबिम्ब पर्यो
पहिलोचोटि नै परिहाल्यो, प्रतिबिम्ब पऱ्यो।
होइन। त्यस कारण चुरोट खानु कति स्वास्थ्यको लागि खराब थियो त्यो अर्को कुरा, तर उसको सामाजिक स्थितिको रूपमा ऊ अलिकति नकारात्मक भावमा जाने र त्यसले गर्दा उसलाई सजाय बढी हुने, गाली बढी खाने, अनि क्लासमा हेय मनस्थिति हुने, बिस्तारै उसले पढ्न छोड्ने।
पछि ग्रामसेवामै
कुरो त साधारण हो चुरोट खान सुरु गरे, तर त्यसले पढ्ने र नपढ्ने भनेर कति कति फरक पर्ने।
पछि शिक्षक भएरै निरन्तर
माध्यमिक शिक्षकसम्म भएँ म।
कति वर्ष?
करिब 16 वर्ष मेरो जीवनको त्यो प्राइम काल, 36 सालमा ग्रामसेवामा
16 वर्ष ग्रामसेवामा शिक्षक भएर बिताउनु,
माध्यमिक शिक्षक भएर कहिलेकाहीँ अब काम हेडमास्टर इत्यादि पनि भएर काटाकुटु गरेर मैले बिताएर 36 सालमा अनि म चाहिँ त्रिभुवन विश्वविद्यालयतिर लागेँ। यसरी चाहिँ जीवन अगाडि प्राध्यापन गरेँ।
त्यहाँ पनि प्राध्यापनलाई निरन्तर गर्नुभयो।
हजुर, त्यो पनि संयोगको कुराहरू छन् कि एकदम धेरै मेरो जीवनमा चाहिँ। जसरी यतापट्टि यहाँ स्कुलमा मेरो शिक्षक एउटा हिसाब, त्यो बेलामा म फेरि बिचबिचमा अब त्यो स्कुल पढ्दाका, कलेज पढ्दाका विभिन्न साथीहरू हुने, अनि अन्य सामाजिक राजनीतिक इत्यादि त्यो कलेजतिर गइएपछि अब विभिन्न सम्पर्कहरू भयो। त्यसले गर्दाखेरि म गोर्खामा एकपटक हेडमास्टरै भएर पनि गएँ, त्यस्तै दोलखामा गएँ। यो बिचमा रहेका विभिन्न स्कुलहरूमा पढाउने काम इत्यादि गर्दै एक प्रकारको त्यो कलिलो उमेरमा नेपाल दर्शन भन्नुहोस् न धेरै जसो होइन, त्यसको एउटा पनि र यो भूगोलको चाहिँ यो विद्यार्थी भएको नाताले एउटा मैले सब जीवनमा सबभन्दा ठुलो काम गरेको मलाई त्यो बेलाको लागि छ। त्यो ठाउँमा पैदल यात्रा हिँड्ने मैले सौभाग्य पाएको थिएँ होइन। त्यहाँबाट हिँड्दै हिँड्दै हामी 7-8 दिनका दिन यो मुस्ताङ आइपुगेका थियौँ, हिमाल पारी पारी होइन, जसलाई हामी भोट प्रदेश भन्थ्यौँ त्यो बेलामा होइन। हिमालको पारिपट्टिबाट त्यो के भनौँ वृष्टि छाया होइन, अनेक प्रकारका अनौठा चाहिँ के त त्यहाँ जीवजन्तु, अनि त्यसपछि अब ती सबै त जानिएन।
होइन। तर त्यो बेलामा निकै ठुलो
एक खालको देश दर्शनको अवसर, त्यो शिक्षण पेसा, त्यो 19-20 वर्षमा एसएलसी दिएको, 19 होइन पढाउने जुन अवसर पाउनु, 14 वर्ष।
त्यो त्यो होइन त्यही त सालमा भन्नाले म त 14 वर्षको थिएँ के अरे होइन, 19 5 13।
अनि पछि हाम्रो नेपालटारमा जुन एउटा क्याम्पस बनाएको छ, सम्भवतः पछि धेरै पछिको कुरा होइन, त्यहाँ संस्थापक क्याम्पस प्रमुख हुने अवसर सायद चाहिँ कसरी जुरेको रहेछ?
ए यो त धेरै धेरै पछि। त्यो के भयो भनेदेखि क्याम्पस खोल्नुपर्छ, किन यो भेगमा क्याम्पस थिएन, त्यस कारण एउटा क्याम्पस खोल्नुपर्छ भन्ने खालेमा धेरै शिक्षकहरू साथीहरू सबैको अब बाहिरबाट चाहिँ त बाहिरी जिल्लाबाट जो यहाँ शिक्षक भएर आउनुभयो उहाँहरूको छुट्टै कुरा भयो, नत्र अब त्यो बेलामा अलिकति शिक्षा क्षेत्रमा टिचर भएर अलि शिक्षक भएर अगाडि बढ्ने सबै ग्रामसेवाकै प्रडक्टहरू हुनुहुन्थ्यो, किनभने त्यही एउटा स्कुल थियो होइन। त्रिशुलीमा त्रिभुवन त्रिशुली हाई स्कुल अनि लैनचौरको शान्ति विद्यागृह, त्यसको बिचमा भएको त्यो बेलाको एउटै मात्रै हाई स्कुल भने ग्रामसेवा। त्यस कारण त्यो त्यहाँका प्रडक्ट होइन त्यो बेलामा यो 50 सालतिर 40को दशकतिर आइपुग्दा त सबै शिक्षक हेडमास्टर भएर बसिरहेका होइन। अनि यतापट्टि गाविसहरू यो त्यो बेला तत्कालीन गाउँ पञ्चायत भनौँ इत्यादिमा वडा अध्यक्ष अथवा प्रधान पञ्चायतहरू अथवा गाविस अध्यक्षहरू पनि अनि धेरै जसो विद्यार्थी नैहरू, त्यो प्रकारको एउटा अनौठो वातावरण थियो के। अनि म विश्वविद्यालयमा पढाउन थियो बेला होइन, इकोनोमिक्सको लेक्चरर थिएँ म, सायद रिडर भइसकेको थिएँ होइन। त्यस कारण अब अलिकति स्थापित शिक्षा क्षेत्रमा नाम पनि थियो, पहिले शिक्षक त्यसपछि क्याम्पसको प्रोफेसर भनेपछि छुट्टै। अनि त्यस कारण चाहिँ त्यो साथीहरूको सबैको प्रेसर, सर बसिदिनु पऱ्यो यो गर्ने अनि सानोदेखि त्यो स्कुलतिर बस्ने स्वभावले कि किन हो, सामाजिक कार्यप्रति चाहिँ अत्यन्त बढी आफ्नो व्यवहारिक जीवन छोडेर त्यसलाई बढी समय दिने त्यो एउटा खराब के भनौँ त्यसलाई, लगान भनौँ, लगाव।
त्यस्तोलाई खराब भन्ने मिल्छ, त्यस्तोलाई खराब भन्ने मिल्छ र?
हजुर, अहिलेको हिसाबले त खराबै भन्नु पऱ्यो, किनभने मान्छेले कुनै पनि पेसामा कहीँ पनि लाग्यो भने मलाई त्यसबाट के फाइदा हुन्छ भनेर सोद्धा रहेछ होइन। म चाहिँ त्यो बिना सोचको होइन, विशुद्ध सामाजिक समर्पणको भावको शिक्षक पनि होइन। अब त्यसले गर्दा त्यहाँ चाहिँ एउटा एक प्रकारको वातावरण आयो र अनि फेरि त्यसलाई अलिकति राजनीतिले पनि सघाएको छ।
जस्तो अब अलिकति कुरालाई अर्को हाम्रो विषयकोतिर लैजाउँ होइन। जस्तो अर्थशास्त्र विषय यहाँले पढाउनु भयो, जुन चाहिँ देश विकासको लागि एउटा नभई नहुने महत्त्वपूर्ण पक्ष हो अथवा तत्त्व जे भनौँ।
हजुर,
अहिलेको यो 2080 सालसम्म आइपुग्दाखेरि अर्थतन्त्रको विषयमा दुईवटा धारणाहरू समानान्तर किसिमले गइरहेको पाउँछु कि मैले। एउटाले भन्छन् अर्थतन्त्र धरापमै गइसक्यो, खत्तमै भइसक्यो, बिग्रिसक्यो भन्ने एकाथरी स्कुल छ। अर्को त होइन, सुधार भइरहेछ, राम्रो भएको छ, पहिलाभन्दा धेरै राम्रो भएको छ, हाम्रो बजेटको सिलिङहरू बढेको छ भन्ने कुराहरू छ कि। अब एज अ एउटा अर्थशास्त्रीको आँखाले अहिलेको परिवेशलाई चाहिँ कसरी हेर्नुपर्छ, हजुरले त्यसरी हेरिराख्नु भएको छ?
यो अर्थशास्त्रको विषय चाहिँ अत्यन्त जटिल पनि, अलिक संवेदनशील पनि के एकदम। त्यसो भएको हुनाले यो तपाईँले जुन दुईवटा दृष्टिकोणले भन्नुभएको छ, आफआफ्ना दृष्टिकोणमा दुइटैको आफ्नो स्ट्यान्ड छ हो नि। अब हिजो चाहिँ के त पञ्चवर्षीय योजना नै, प्रथम पञ्चवर्षीय योजना बनाउँदाखेरि जम्मा हामीले चाहिँ के त 30 लाखको बनाएको होइन, त्यसमध्ये 20 लाख रुपियाँ यति खर्च भयो 5 वर्षको योजना। 13 साल भने धेरै टाढा त होइन, 50 वर्ष थियो अगाडि, 50-60 वर्ष अगाडि होइन, होइन 60-65 वर्ष अगाडि।
70 वर्ष
त्यस्तो अवस्थाबाट अब अहिले चाहिँ तपाईँको बजेटै हामी होइन 16 खर्ब होइन, अर्बको त कुरै छोड्नु, खर्बमा आइपुगेका छौँ। विकास त भएको हो नि। तर यसलाई अर्थशास्त्रमा दुईवटा तरिकाबाट हेरिन्छ क्या। एउटा परिस्थितिजन्य रूपले सहज रूपमा आएको कि होइन, अथवा यसलाई म उदाहरण दिउँ एउटा सबैलाई सहिलोसँग बुझ्नको लागि।
खोलामा पानी चाहिँ के त बर्सातमा आएर हललल्ल आएर पानीको स्तर बढाएको कि होइन, अथवा त्यो लाई चाहिँ के त पानी संरक्षण गरेर त्यो दिगो रूपमा सधैँभरि खोलामा एउटा बहाव कायम गर्ने गरी दुइटै तट चाहिँ के त सुन्दर ढङ्गले बनाएर लगेको खोलाको स्वरूप हो, होइन। अब अर्थतन्त्रको विश्लेषण गर्दाखेरि त यो सुन्दर पक्षको कल्पना गरिन्छ, होइन। जस्तो अहिले पनि तपाईँको यो के भन्छन् अर्थशास्त्रमा यो चाहिँ के त विकासको कुरा दुईवटा कुराबाट हेरिन्छ क्या। एउटा चाहिँ के त स्वतःस्फूर्त, होइन, स्वतःस्फूर्त रूपमा त्यो हुनुपर्ने थियो, त्यो बाहिरी आबहावा इत्यादि सबै कारणले गर्दा भइरहने कुराहरूले हुने, होइन। अर्को चाहिँ त्यसलाई म्यानेज गरेर, त्यसलाई व्यवस्थित गरेर अगाडि बढाएर लैजाने। हामी योजनाबद्ध विकासमा अब अहिले त 16औँ योजनाको तयारीमा छौँ, तर योजना आफै कहाँ छ, होइन। अहिले तपाईँको 16औँ योजनाको अब सन्दर्भ चलिहाल्यो। सुशासन नै हाम्रो प्रथम लक्ष्य। यो अर्थशास्त्रको दृष्टिकोणले हेर्दा म चाहिँ कतै कतै हास्यास्पद हो कि भन्छु है।
यो मलाई यसो मलाई चाहिँ
होइन, हाम्रो आन्तरिक दृष्टिकोणले हेर्दा त्यो कतिपय कुरामा सही होला, त्यसलाई मैले अन्यथा ल्याएँ भने त्यसको पोजिटिभ अथवा त्यसको चाहिँ के त के भनौँ त्यसलाई, त्यसको सकारात्मक पक्षहरूको लागि मेरो एकदम हार्दिक नमन छ, त्यसमा मैले भन्न खोजेँ होइन। तर सुशासन कायम भयो भनेर तपाईँले 5 वर्षपछि के इन्डिकेटरले लिने, के चाहिँ सूचक हुन्छ, मानक सूचक के, तपाईँले नाप्न सक्ने के? किनभने योजना भन्दा त एउटा लक्ष्य हुनु पऱ्यो, होइन, टार्गेट जसलाई भन्छौँ। अब त्यसलाई नेपालीमा लक्ष्य मात्रै भन्दा पनि उद्देश्य, लक्ष्य, अब के भन्ने त्यसलाई, होइन, उपयुक्त शब्द त्यो किटानका साथ हुनु पऱ्यो क्या, होइन। यति 500 चाहिँ के त के हो, हामीले 5 वर्षपछि मैले रजिस्ट्रेसन पास गर्न जग्गा जान पऱ्यो भने 3 घन्टाभित्रपट्टि पास भएको रिजल्ट घरमा आउँछ, हामी डिजिटलाइजेसन गरेर घरैबाट गर्न सक्ने बनाउँछौँ भने हो।
जस्तो योजनाहरू बन्यो भने 13 सालदेखि अहिलेसम्म 16औँ योजना बन्दैछ, सबै त्यहाँ लक्ष्य लेख्ने, सूचकहरू लेख्ने काम भएको छ। तर त्यो चाहिँ भनौँ न जे हिसाबले प्लानिङ गरेको छ त्यही अनुसार चाहिँ हुन नसक्नुको पछाडिको कारण चाहिँ के हो त? किन हामी लेख्न मात्रै अभ्यस्त हो?
अब यो तपाईँको यो कुरा कस्तो रह्यो भने नि, अर्थतन्त्रको स्वाभाविक वृद्धिलाई सरकारको नीतिगत सम्बोधनबाट, होइन, त्यसलाई गर्दा यसले यति चाहिँ के त मापन योग्य प्रतिफल दियो भन्दा चाहिँ अर्को योजनामा त्यो चाहिँ के त अगाडि अल्यायो भन्छ नि, अगाडिबाट ल्याएको भने जस्तो अल्यायो गरेर, होइन, त्यो चाहिँ के त लैजान सकिने हुँदो रहेछ। अब यो जब चाहिँ के त योजनाको लागि भाष्य मिठो, यसो दुई चारवटा तपाईँ नारा मिठा, होइन, त्यसका शीर्षकहरू आकर्षक, होइन, त्यो गराएर त्यो डेकोरममा एउटा लिएर जाने, एउटा सुन्दर चाहिँ के त एउटा चाहिँ के त के भनौँ त्यसलाई परिदृश्य कायम गर्ने, नाटक मञ्चन जस्तो, होइन, सुन्दर देखाउने, अनि तर त्यो चाहिँ के कामयाब कति पनि नहुने, त्यो प्रकार भइसकेपछि एउटा योजना र अर्को योजनाको बिचको, होइन, तपाईँ त्यो के भन्नुहुन्छ सम्पर्क कडी के हो, होइन, हामी कहाँनिर पुगिरहेछौँ त्यो देख्दैनौँ। त्यस कारण तपाईँको पहिलेकै प्रश्नलाई फर्केर आउँदा अहिले बिग्रिया छ कि सप्रिया छ भन्ने अर्थमा म चाहिँ यो चाहिँ के भनौँ, यो जुन तपाईँले भन्न खोज्नु भएको छ विदेशी मुद्राको सञ्चय अहिले हामी कहाँ बढ्यो, पोहोर अलिकति कम भइसकेको थियो, कता जान्छ कि भन्ने भयो, होइन। तर त्यो हामीले सपार्यौँ त सपार्नको कारण के, कसरी सपर्यो त्यो विदेशी मुद्राको आर्जन? तपाईँको देशको होनहार युवकहरूलाई, होइन, बाहिर पठाएर, लेबर भने त श्रम भने, श्रम शक्ति भने त तपाईँको उत्पादनको एउटा साधन हो नि। त्यो राष्ट्रिय उत्पादनको होनहार शक्ति, होइन, त्यो शक्तिलाई विदेशी अर्थतन्त्रको चाहिँ के त निर्माणको लागि त्यहाँ रोजगारीमा पठाएर अनि त्यसबाट आर्जित धन होइन देशभित्रबाट लिएर आउने होइन। अनि त्यो सँगै तपाईँको पोहोरको हिसाब मात्रै गर्नुहोस् तपाईँ, करिब 1400 चान्चुन चाहिँ के त लास हाम्रो बाहिर गएका दाजुभाइहरू, मेरा त अब छोराछोरीभन्दा पनि हुन्छ यो उमेरमा होइन, तिनीहरूको 1400भन्दा बढी लास, 1456, मलाई एक्ज्याक्ट फिगर आएन, 1400भन्दा बढी छ। भनेपछि 365 दिनमा
एक दिनमा तिनवटा सरदरमा आउँछ भन्ने हिसाब त एक दिन।
त्यही त 3 चौको 12 होइन, म त चारै भन्छु होइन, 4 कमसेकम होइन। त्यो लासको माथि होइन त्यो ती परिवार भन्नुहोस्। त्यस कारण अहिलेको नेपालको अवस्था त कस्तो भयो तपाईँको भन्नु होला भने सर्वशक्तिविहीन, आफ्नो देशको लागि सर्वशक्तिविहीन। हेर्नुहोस् त बाजा खेतहरू छन्, बाजा ऊ गरिरहेछन्, अब सरकार बाजो राख्नेलाई दण्ड गर्छु भन्छ। अब तिमीले दण्ड गरेर दण्डको आधार दण्ड त्यही के अरे उसमा मरुभूमिमा गएर होइन 50 डिग्रीको सेल्सियसमा काम गरे श्रमबाट त्यसैबाट तिर्छ नि उसले, दण्डहरू त उपाय छैन, त्यसलाई त्यहाँबाट पनि ट्याक्स लाउने फेरि। फेरि त्यो लासमाथिको आम्दानीलाई कति तपाईँ सम्पन्नताको लक्ष्य मान्नुहुन्छ?
अब अहिले त यो हाम्रो अर्थतन्त्रको सम्भवतः एक चौथाइ हिस्सा नै त्यो श्रमबाट नेपालभित्रको पैसाले चलेको अझ बढी छ होइन।
होइन, अझ बढी छ हो नि, एक तिहाई जति हाम्रो टोटल चाहिँ त उसमा आउँछ बाहिरबाट।
अब यो
र यो हुन त तपाईँको यो के भनौँ
तर एउटा तथ्याङ्क अनुसार यो हाम्रो यहाँ नेपालको मात्रै होइन, बाहिर जाने त अरू देशका पनि जान्छन्, अरूले पनि कमाउँछन्। तर अहिले त यो ग्लोबल भिलेजको कुरा अथवा चाहिँ ग्लोबलाइजेसनको कुरामा त श्रम बेच्ने आर्जन गर्ने कुरा त सामान्य नै हुनुपर्ने होइन र?
होइन, त्यो सामान्य हुन सक्दैन। म एकछिन तपाईँलाई केरला, इन्डियामा केरला झन्डै झन्डै अहिले दोस्रो जस्तो होला, महाराष्ट्र के छ पहिलोमा, नत्र भने केरला भारतका राज्यहरूमध्ये प्रमुख राज्य हो यो श्रम शक्ति बाहिर पठाउने। तर उसले आफ्नो चाहिँ के त श्रम शक्तिको 15% पनि बाहिर पठाउँदैन, तर आम्दानी होइन नेपालको भन्दा 10 खण्ड बढी गर्छ। किनभने यो तपाईँले हेर्नुहोला कोभिडमा इन्डियामा कति चाहिँ के त फरक नपारिकन सस्तो रूपमा राज्य हाँक्न सकेको केरलाको पहिलो स्थान छ होइन। किन भन्दा त्यहाँ ग्रेजुएसन गर्नेलाई मात्रै माने स्नातक हुनेलाई सही शिक्षित मान्ने हो, त्यस्तो शिक्षित महिलाको सङ्ख्या नै 97% बढी छ होइन। त्यो स्तर माथि उठाउनु पऱ्यो क्या तपाईँले होइन। अनि त्यो जनरल स्तर माथि उठाएर तपाईँको लैजाँदा हुन्छ, होइन भने श्रम, शारीरिक श्रमको पनि सबभन्दा तल्लो स्तरमा लगेर होइन नेपालीको सबैलाई मानिरहेको किन छन् भने भनाइ मान्छन् र जस्तो काम दिए पनि गर्छ। यो दुईवटा हो। तपाईँ कतिको बाहिर पुग्नु भएको छ होइन, म
मैले देखेको छु
जाँदा तपाईँ त्यहाँ
उहाँहरूले गर्ने काम भनेको
होइन उहाँहरूलाई गर्ने काम त हेरेर हाम्रो छाती रहँदैन, त्यो अर्कै कुरा हो। तर त्यहाँ इम्प्लोयरहरू यिनीहरूसँग बसेर तपाईँले, जस्तो मलाई त्यो सौभाग्य दुईपटक चाहिँ प्राप्त भएको छ। एकपटक तपाईँको यो हाम्रो के भन्छ दुबईमा एनआरएनको 5औँ चाहिँ के त सम्मेलन भएको बेला हो। म त्यो बेलामा नेपाल ब्याङ्कको अध्यक्ष थिएँ, चेयरम्यान। र त्यो चाहिँ एउटा ब्याङ्किङको क्षेत्रमा हामी कसरी जाउँ भनेर भन्नको लागि एउटा पेपर उहाँहरूले माग्नु भएको थियो, म त्यो पेपर प्रेजेन्ट गर्न गएको थिएँ। अनि त्यो बेलामा त्यहाँ भित्रभित्र छिरेर होइन हेर्ने त्यो युएईमा जाने चाहिँ मौका मिल्यो। र त्यो बेलामा हेर्दा इम्प्लोयरहरू बडो नेपालीसँग ह्याप्पी, खुसी, किन भन्दा जस्तो पनि काम गर्छन् र जे पनि काम
उनीहरूको बाध्यता पनि हो नि, त्यहाँ गएर अब काम गरिन अथवा
त्यो किसिमको उनीहरूको रिडिङ। अब त्यो तहको चाहिँ के त के भनौँ खतरायुक्त होइन, त्यहाँ तपाईँले 2 वर्ष कमाएर यहाँ फर्केर आउँदा ऊ बाँकी रहेको नेपालमा बिताउने 30 वर्ष अपाङ्ग भएर बस्नुपर्ने छ भने त्यो आम्दानीलाई सरकारले आम्दानी मान्छ कि घाटा मान्छ, होइन? अहिले त तपाईँको यो चाहिँ के भनौँ, उपभोगको लागि विकृत परिवार, ब्रोकन फ्यामिली भन्छ नि हाम्रो, के भनौँ त्यसलाई, होइन? यो विघटित परिवार, विखण्डित परिवार, त्यो स्थितिमा बाँच्ने नेपाली एउटा एक प्रकारको परम्परा सुरु भयो, जसको पनि त्यही, उसको पनि त्यही छ, त्यही छ भनेर एक प्रकारको तपाईँको ऐन मैले कुरा गरेको जुन चाहिँ त्यो म जन्मिँदा अथवा म बाल्यकाल हुँदा खण्डको सामाजिक जुन थियो त्यसलाई अब हाम्रो यो धर्मशास्त्रको हिसाबमा भन्ने हो भने सत्ययुगबाट कलियुगमा आइपुग्यो भने जस्तो होइन, त्यो डिफ्रेन्स
मानव जीवन र सभ्यता चाहिँ उच्च उच्च हुँदै जानुपर्ने हाम्रो चाहिँ काइन्ड अफ गोइङ डाउन जस्तो।
चेन्जेस हो नि, होइन? यति चाहिँ तपाईँको के त यो जीवन सुखमय जीवन भनौँ न, आनन्द सन्तोष भनौँ होइन, मनमा आनन्द लिएर बस्ने जुन जीवन थियो नि, शुद्ध आहार होइन, शुद्ध विचार, शुद्ध जीवन प्रक्रिया, यी कुराहरू र प्रकृतिसँग नजिक भएर बाँच्ने होइन, एउटा चाहिँ संस्कारयुक्त जुन चाहिँ थियो होइन, बेलुका बेलुका गाउँका मान्छेहरू बस्नुपर्ने, आपसमा कुरा गर्ने, भजन कीर्तन गर्ने होइन, त्यो धर्म हुन्थ्यो हुँदैन थियो, सोह्र जान्छ जाँदैन त्यो आफ्नो ठाउँमा छ, तर सबै सँगै बसेर आफ्नो दुःख सुख साटेर होइन, भोलि ए बिहान हामी यहाँ जानुपर्छ है, त्यो सामूहिक सल्लाह, एउटा चौतारी जस्तो, एउटा मञ्च जस्तो होइन, हार्मोनियम तबला बजाएर
त्यो म पनि सम्झिन्छु, जस्तो मेरै ठाउँमा पनि मैले देख्छु। पहिला म बच्चा बेला हुँदाखेरि बसेर चौतारामा बस्ने अथवा पिँढीमा बस्ने, कुराकानी गर्ने, एकले अर्का पर्दा सहयोग गर्ने, जाने आउने एकदम एकदम राम्रो थियो।
हो हो नि होइन। घरमा फलाइन्छ हुन्थ्यो मेरै घरमा, बुवा अलि त्यस्तो कुरामा अलि रसिक पनि, त्यस कारण हाम्रो घरमा त्यो हार्मोनियम, तबला, मुजुरा, त्यो खैँजडीहरू अनि यो करतालहरू सबै थिए होइन। र त्यहाँ हाम्रो वरिपरिबाट काकाहरू इत्यादि सबै आउनुहुन्थ्यो, गाउँका दाजुभाइ सबै, अनि उहाँहरू आएर मजासँग बेलुका कीर्तन भजन हुन्थ्यो, 1-1.5 घन्टा मजासँग बस्यो, कीर्तन गऱ्यो, अनि चिया सिया खाने, अनि भर्खर भर्खर चलन आएको, अनि चिया सिया खायो, अनि त्यसपछि उठ्ने बेला ए भोलि फलानाको मेला छ अथवा फलानाको यो गर्नु छ, यो छ। अनि त्यहाँ कहिलेकाहीँ म त्यो सामाजिक न्यायको कुरा सुन्थेँ क्या, एकदम ए फलाना श्रीमान मर्या छ अनि यस्तो यस्तो छ, ए त्यसको पहिले गरिदिने है, त्यो किसिमको त्यो के भनौँ त्यो होइन। अहिले हामी महिला अधिकारका कुरा गर्छौँ होइन, दुनियाँ के के कुरा गर्छौँ, तर त्यो एउटा होइन सामाजिक त्यो एउटा संस्कृति थियो क्या एकदम, जो कमजोर छ त्यसलाई ए पहिले है त्यसको राम्रो है भन्ने त्यो प्रकारबाट सल्लाह गरेर उठेका कतिपय सन्दर्भहरू।
त्यही बेलामा स्थापित
अब मैले भने जस्तै सबै कुराहरू सबै ठाउँमा थिए होला, त्यो म भन्दिनँ, तर कहिलेकाहीँ त्यस्तो सुनिन्थ्यो होइन। आज त ती कुराहरू एकदम हामी कहाँ आइपुगेका छौँ होइन भन्दा अब आफ्नै घरमा भन्नुहोस् न, आजभन्दा 20 वर्ष अगाडि श्रीमतीसँग म जति चाहिँ त कुरा गर्थेँ, जति समय कुरा गर्थेँ, आज छैन त्यो वातावरण होइन, किनभने त्यो परिस्थिति यसरी फरक परेर गयो नि होइन, कि त्यो के भनौँ आधुनिक संसाधनले पनि त्यसलाई अलिकति टाढा बनायो।
हुन त अब अहिले यो भनौँ न हामी समृद्धिको कुरा गरिरहेका छौँ, सुखी परिवारको सरकारको नारा पनि छ, अनि सबैको भाषणमा समाचारमा समृद्धिको कुरा आउँछ, सुखी नेपाली कुरा आउँछ।
हजुर,
डाक्टर साहबको विचारमा के लाग्छ, हामी सुखी समृद्धि हुन सक्छौँ?
नेताहरू हुनुहुन्छ, त्यसमा कुनै शङ्का छैन होइन। हिजो उहाँहरूको आर्थिक हालत ज्यादै खराब थियो, सामाजिक हालत खराब थियो, विद्रोह गर्नुभयो, विद्रोहको त्यो एउटा साहस बटुल्नुभयो, त्यो आफ्नो ठाउँमा ठिक होला, तर त्यो विद्रोहको साहस समाज निर्माणमा हो कि समाज भत्काउनको लागि होइन, त्यो चाहिँ होइन। हिजो कमसेकम होइन अमेरिकामा तपाईँ हेर्नुभयो भने राष्ट्रपति र कुल्लीको बिचमा तपाईँ त्यति भिन्नता देख्नुहुन्न। भिन्नता केमा देख्नुहुन्छ भने राष्ट्रपतिले बुलेट प्रुफ गाडी चढ्ला होइन, साधारण त्यो कुल्लीले चाहिँ होइन त्यो सेकेन्ड ह्यान्ड गाडी चढ्ला, तर गाडी त दुइटैले चढ्छ नि, सडक त सबैको उपयोग हो नि। अब यसरी भन्दाखेरि मान्छेहरू अहिले त्यो बेलाको भन्दा गाडीको सङ्ख्या त बढेको छ भन्ने पनि कुरा आउला, इन्डिकेटर यतापट्टि पनि छ भन्छ नि। तर साथै होइन त्यो बेलामा भन्दा अहिले चाहिँ के त विष्णुमती बागमतीका किनारमा बस्नेहरूको सङ्ख्या पनि बढेको छ नि
सहरमा गरिबहरूको सङ्ख्या बढिन्छ, खान लाउनलाई अप्ठ्यारो हुने होइन,
त होइन। होइन सरकारै तपाईँको कहाँ छ भन्ने नै छैन क्या तपाईँको होइन। अब सरकारको तथ्याङ्कमा अब हामी कति 16% 4%मा आइपुगिसक्यौँ गरिबीको न्यूनता।
17.4
तर त्यो अहिले 11मा अब त्यो पनि आइपुग्छ, किनभने तथ्याङ्क बनाउनु हो।
लक्ष्य चाहिँ गरेका छन्।
किन भन्दा अहिले मलाई लाग्छ 1.90 होइन डलरमा 1.90 डलर 90 सेन्टको $2 पनि छैन। त्यसको आधारमा यो गरिबीको रेखा नापिएको छ। तर संसारको न्यूनतम त होइन विश्व बैङ्क हिजो मैले राखिएका निर्धारित गर्दा त $3 होइन $3.25 हो नि।
त्यसमा गणना गर्ने भन्दा झनै झनै थोरै।
अब त्यो $3.25मा लिएर गएर प्रति व्यक्ति चाहिँ त्यो न्यूनतम होइन तपाईँको त्यो हिसाबमा जाने हो भने त मैले यसो अस्ति यस्तै एउटा चाहिँ के त न्युज मिडियामा इन्टरभ्यू दिनुपर्ने थियो अन्तर्वार्ता, अनि मैले यसो क्यालकुलेसन गर्दा झन्डै 56% त हामी पुवर्टी रहेछौँ है।
अहिले भनेपछि आधा देश हामी गरिबीमा छौँ।
माने आधारै तपाईँले त्यो गरिबी नाप्ने आधारै तल भागिदिनु भयो, किनभने सरकारलाई अगाडि बढाउनु पर्ने छ, लाज बनाउनु त भएन होइन। न्यूनतम तपाईँको के भने गरिबी घट्नु अथवा त्यसलाई के भनौँ निरपेक्ष गरिबी घट्नु विकासको लक्षण होइन। विकासको लक्षण त तपाईँको समाजमा रहेको असमानता घट्नु, तलको बटम अप भन्छ नि होइन, तलको आर्थिक स्थिति माथि उठ्नु पऱ्यो नि होइन, त्यो चाहिँ भाँसेर छोडिदिने होइन। अब अन्य कुराहरूमा अब तपाईँको अहिले हिसाब गरौँ न होइन, म कहिलेकाहीँ ठट्टामा भन्ने गर्छु, मैले पहिलोपटक 36 सालमा तपाईँको यो के भनौँ 36 साल नभनौँ 28 सालमा यो नयाँ शिक्षा योजना आएर हामी चाहिँ ग्राम सेवामा माध्यमिक शिक्षकमा होइन बिए बिएड गरेको, त्यस कारण माध्यमिक शिक्षकमा स्थापित भएर पहिलोपटक तलब मान स्थापित भयो 480 रुपियाँ, 400 रुपियाँ सेक्सन तलब, त्यो प्राविधिक शिक्षक भएको हुनाले 480 भनेर गरेको थियो। जुन बेलामा 300 रुपियाँमा एक तोला सुन आउँथ्यो। त्यो तलब त्यो मान मैले प्राध्यापक हुन्जेलसम्म अहिले पनि पाएँ। अहिले प्राध्यापकको तलब 70,000
सुनको स्वभाव कति छ त्यो
1,20,000 भनेपछि आधा तोला सुनको आउँछ
यो जुन आर्थिक असमानताको कुरा ल्याउनु भयो,
होइन। माने क्रय शक्ति यसरी तपाईँ धराशायी बनाइदिने एकातिर भन्न खोजेँ मैले होइन, हाम्रो त 130 रुपियाँ पर्छ एक डलरलाई होइन। अब त्यो क्रय शक्ति तपाईँको धराशायी यसरी बनाइदिने, अनि अर्कोतिर गएर तपाईँको होइन यो गरिबी मापन गर्ने आधार तलको तलै राख्ने, अनि तपाईँको गरिबी घट्यो भनेर तपाईँले त्यसलाई गरिबी, त्यस कारण सापेक्ष गरिबी भन्छ म। सापेक्ष गरिबीको स्तर तपाईँले कति माथि उठाउनु भएको छ होइन। जनताले खोज्या त त्यो परिवर्तन भन्दा त्यहाँनिर हो नि होइन।
त्यो गरिबीको सवाल सँगसँगै हामी राष्ट्र पनि गरिब हो, मतलब कागजमा हामी राम्रो देखिन खोज्यौँ र हामीसँग गरिबी छैन भन्यौँ, तर सँगसँगै हामीसँग अहिले 20 खर्ब 70 अर्ब वैदेशिक ऋण रहेछ। त्यसलाई चाहिँ
23 खर्ब,
त्यो 23 खर्ब भयो अहिले
23 खर्ब अहिले
त्यो। अनि त्यो रकम जुन छ नि 23 खर्ब भने देश त्यसले गरिबी, नेपालको गरिबी समापन त्यो हुन्छ कि हुँदैन?
होइन। त्यो मात्रै हो र तपाईँको त्यो अब जब अहिले त सहिलो छ यो 23 खर्ब छ, तर अब 10 वर्षपछि अब त्यो विभिन्न त्यो विश्व बैङ्कको आफ्नो अनुसार ब्याजको असुलीको होइन, त्यो चाहिँ के त किस्ताबन्दी बैङ्क न हो। बैङ्कले तपाईँलाई सस्तो ब्याज दरमा केही वर्षको लागि मोहलतमा दिएको कुरो मात्रै पऱ्यो होइन। अब त्यो चाहिँ के त ऋणको मात्रा जसरी बढेको छ होइन, तपाईँको आर्थिक आफ्नो आधार खोइ भन्छु म, उद्योग धन्दा सिद्ध्यामा 50-52वटा त निजी क्षेत्रलाई भनेर छोडिदियो। त्यो निजी क्षेत्रले चलायो कि चलाएन, त्यसको स्थिति कहाँ छ? एकपटक तपाईँले निजी क्षेत्रलाई चलाउनु भनेर दिएको, चलाउन सक्नु भने त्यो सरकारले लिनु पऱ्यो नि फेरि त, अनि पो प्रशासन चल्छ, ओहो मैले केही गर्नुपर्छ भनेर होइन। त्यो दिया सधैँको लागि उसलाई बक्सिस दिया हो। निजीकरणको हामी कहाँ यति गलत व्याख्या भयो, यति गलत व्याख्या भयो कि जसले नेपालको तपाईँको के भन्छ औद्योगिक यो के भनौँ गार्हस्थ्य उत्पादन धराशायी हुनु। अहिले त के भएको छ तपाईँको भन्नु भने कृषि क्षेत्रको पनि सट्टै घटेर होइन, अब हामी अहिले 22-23% आइपुगेका छौँ होइन। उद्योग क्षेत्र 15% भन्छौँ, तर त्यो खास निर्माण म्यानुफ्याक्चरिङ भन्छ, त्यो म्यानुफ्याक्चरिङ हिसाब गर्ने हो भने उही 6% हो, बुझ्नु भएन, त्यो पनि छ। यो दुइटै घटेर आएर उद्योग पनि धराशायी हुँदै कृषि पनि धराशायी हुँदै के चाहिँ क्षेत्र अगाडि बढेछ भन्दा झन्डै 64% अहिले अनौपचारिक क्षेत्र, सेवा क्षेत्र, त्यो भनेको चाहिँ असाध्यै तपाईँको चाहिँ के भनौँ अनियन्त्रित र एक प्रकारको के भनौँ यो अनप्रेडिक्टेबल भन्छ नि होइन, कुनै विश्वास योग्यले यसै हुन्छ भनेर भन्न नसकिने अवस्थाको अर्थात् जोखिमपूर्ण अवस्थाको सङ्केत होइन। त्यो यो अवस्थामा त सरकारको नीति हो पञ्चवर्षीय योजना जुन आइरहेको छ त्यसले त भन्नु पर्थ्यो कि हामी औद्योगिक उत्पादनलाई यति बढी बढाउँछौँ, किनभने हामी कहाँ छ होइन भौगोलिक रूपमा होइन, भौगोलिक चाहिँ के त उसमा हाम्रो तुलनात्मक लाभका क्षेत्रहरू छ, ती लाभका क्षेत्रहरूको हामी चाहिँ यसरी लैजान्छौँ होइन। यहाँ नेपालमा तपाईँको आउने टुरिस्टले होइन मार्सी चामलै खुवाइदियो भने होइन, नेपालका टुरिस्टहरूलाई नेपालकै मकैको पपकर्न खुवाइदियो भने उत्पादन त यहीँ हुन्छ नि होइन। नेपालका आउने टुरिस्टहरूलाई तपाईँको कोदोको हर्लिक्स बनाएर खुवाइदियो भने बनाइ पनि रहेछन् महिलाहरूले।
तर यो सबै गर्नलाई चाहिँ केले रोकिरहेछ त?
नीति खोइ सरकार।
नीतिमा त
तपाईँले निजी क्षेत्रलाई छोडिदिनु भयो, ठिक छ, निजी क्षेत्रले राम्रोसँग काम गरेर होस्, अगाडि बढोस्, व्यापारै गरोस्, सही ढङ्गबाट अगाडि बढोस्, त्यसको नियमन त सरकारले गर्नु पर्यो। त्यसको लागि सरकार प्रशासन गतिलो हुनु पर्यो।
सरकार त अब अस्थायी खालको छ, कुनै भनौँ न एउटा
होइन, तपाईँको अस्थायी खालको भनेर यो दोष लाउने पनि म कुरो देख्दिनँ क्या, किनभने तपाईँले संवैधानिक संरचनै जब यस्तो बनाउनु भयो कि त्यो थायी सरकार हुन सक्ने वातावरण कम सम्भावना छ भनेपछि अहिले तपाईँको खेलाडी हुने यी चारजना नहुन् होइन, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, समाजवादी, अब यो के भन्छ राप्रपा भन्नुहोस् होइन, अब नयाँ आएको हाम्रो के अरे रासोपा भन्नुहोस्, संसदमा भएका अहिले प्रतिनिधित्व जो गरिरहेका छन् त्यही चार पाँचवटाको बिचमा। त ती चार पाँचवटाको बिचमा 5 वर्षको लागि कमसेकम एक सकिन्छ तपाईँको 25 वर्ष एउटा बनाउनु होइन, सकिँदैन। यो 5 वर्षको लागि न्यूनतम आर्थिक कार्यक्रम हाम्रो यो यो हुन्छ त भन्ने हुनु पऱ्यो नि। जोसुकै खेलाडी त्यहाँ सरकारमा गए पनि यो यो आधारबाट होइन हामी फलानु क्षेत्रको उद्योगमा होइन यो यो नीति लिने है भनेर न्यूनतम साझा कार्यक्रम तपाईँ बनाउनु पर्छ पर्दैन। संसदले सङ्कल्प पास गर्ने, आर्थिक सङ्कल्प।
सरकार आएपछि त्यो कार्यक्रम बन्छ, त्यो पास गर्नुहुन्छ, रिलिज हुन्छ।
होइन, सरकारको कार्यक्रम भनेकै बदमासी भयो क्या, किनभने एउटा पार्टीको अरूमाथिको लाभ त्यो प्रक्रियाले त अस्थिरता त्यहीँनिर भयो हेर्नु सधैँभरि। अमेरिकामा तपाईँको टर्म पछि होइन यो चाहिँ के त बाइडेन त निकै फरक वातावरणमा आयो नि, तर त्यहाँको बेसिक आधारभूत आर्थिक नीतिमा कुनै परिवर्तन छ?
उनीहरूको निजी क्षेत्रपट्टि हेर्ने, स्वास्थ्यपट्टि हेर्ने, यो चाहिँ के त उसमा हेर्ने होइन, प्रतिशतमा तपाईँको कमी होला। एउटै क्षेत्रमा अलिकति परिवर्तन आएको भने यही चाहिँ के त विश्व जलवायु परिवर्तनको विषयमा होइन संलग्नता राख्ने कि नराख्ने भन्ने कुरा हो, उसले नराख्ने भनेको थियो, यसले राख्ने भन्ने, त्यति हो फरक। त्यो पनि अन्तर्राष्ट्रिय रूपमा भन्नुहोस्, तर आन्तरिक नीतिमा
त्यो सबै देशको अलिकति दबाब पनि पऱ्यो नि त
होइन, त्यही त त्यो होला। तर अहिले मैले भन्न खोजेँ आफ्नो कार्यक्रम त एउटा अर्थतन्त्रलाई जुन सेप एउटा आकार लिएर अगाडि बढ्ने हो, त्यो कुरोमा त कहीँ बाधा बिचोर्जन हुँदैन नि। त्यो 5 वर्षमा देखिएको कुराहरू करेक्सन गरेर लाने हो। यहाँ त के हो तपाईँको भन्नु होला भने राजनैतिक अस्थिरताको नाममा आर्थिक घोटाला यही हो जसले गर्दा यो चाहिँ के त यो अहिलेको यो विविध प्रकारका शङ्का गर्नुपर्ने होइन, स्वाभाविक हो नि। तपाईँको अहिले विदेशी मुद्राको सञ्चित बढेको छ भनेको छ, तर तपाईँलाई त्यो आयात यति कम गरिएछ अहिलेको भन्दा 3 वर्ष अगाडि
त्यो त दुईवटा कुरा होला डाक्टर साहब, एउटा चाहिँ
होइन, एउटा आयात म त त्यो एउटा पोइन्ट मात्रै म तपाईँलाई क्लियर गरिहालौँ
जस्तो एउटा कोभिडको पनि कन्टेक्स्ट थियो नि त,
होइन, त्यो ठिकै छ होइन, त्यसले पनि होला। तर अहिले आयात जुन त्यो कोभिडै भएको बेलामा पनि अथवा त्योभन्दा अगाडि 19 सालतिर भनौँ न, अहिले 3 वर्ष अगाडि 4 वर्ष अगाडिको आयातको हिसाबमा अहिले आयात गर्ने हो भने हाम्रो 4 महिनालाई पनि
त्यो बाँकी पैसा पुग्दैन।
भनेपछि होइन, तपाईँले चाहिँ के त आफ्नो चाहिँ के त कटौती गरेर जम्मा गरेको कुरो हो होइन, त्यसलाई चाहिँ तपाईँ उपलब्धि मान्ने कि यति चाहिँ यो दुःखम सुखम यो गरेका छौँ, यसबाट ल है यो त आतङ्कको स्थिति छ, यसलाई अब हामी यहाँनिर प्रयोग गरौँ भनेर एउटा चाहिँ के त संवादको माध्यमबाट यत्रो पार्लियामेन्ट छ, ल हामी अगाडि बढौँ न, यो त भोलि त आपत हुन्छ, जोसुकै सरकारमा गयो नि अर्थतन्त्र त उही हो, आर्थिक स्थिति त्यही हो, त्यसलाई हामी यसरी अगाडि लैजाउँ न है भनेर अगाडि बढ्न सकिँदैन यदि राष्ट्रप्रति समर्पित राजनीति हो भने। होइन भने क्या हो त्यो व्यक्तिगत खुइखाइ लाउने राजनीति हो
अब के गर्ने त डाक्टर साहब त्यसो
होइन।
अब कसरी जानुपर्छ हाम्रो अर्थतन्त्र, अर्थनीति कसरी जानुपर्छ? साँच्चै नेपाली धनी हुन सक्छ?
एकदमै नेपालीहरू धनी हुन नसक्ने कुनै ऊ नै देख्दिनँ म, किनभने तपाईँ हिजो विदेश जान्थे नि लाउरे भएर, यहाँबाट केही काम गर्न नसकेपछि सबै थोक छोडेर विदेश जाने, तर विदेशमा गएका मान्छेहरू तपाईँ हेर्नुहोस् होइन, मैले यो आसाम नागाल्यान्डतिर यो चाहिँ के त देहरादुनतिर जहाँ नेपाली गएका छन् त्यहाँ उनीहरू प्रमुख मान्छे भएर बसेका छन्, लिडरसिप लिएर, राजनैतिक नेतृत्व लिएर, स्थानीय रूपमा स्थापित भएर होइन, त्यहाँ हेडम्यान भन्दा रहेछन् के भन्छन् त्यस्तो भएर बस्यो होइन। अब विदेशमै युरोपतिर अमेरिकातिर जाने पनि विद्यार्थीहरू हेर्नुहोस् मेधावी छ, फेरि आफ्नो एउटा चाहिँ के त छवि नेपालीको इज्जत राखेर बढ्न सकेका छ। आफ्नै देशमा नेपाली हेर्नुहोस् होइन, नगरिरहेको त छैनन् नि। अहिले त मलाई म साधारण एउटा उदाहरण दिउँ, उद्योग त हामीले धराशायी बनायौँ, कृषि क्षेत्र समेत धराशायी बनायौँ होइन। विदेशबाट फर्केर आएका मान्छेहरूले गाई पालन भैँसी पालन प्रशस्त सुरु गरे। अहिले दुग्ध व्यवसाय तपाईँको यो आजको यो मैले कुरा गरिरहेको अवस्थामा त एकदम के भनौँ त्यो भाँसिएर सकिने अवस्थामा पुगेको छ। किनभने त्यो काँचो दुध जुन लिइन्थ्यो त्यो विभिन्न डेरी उद्योगहरू छन्, ती डेरी उद्योगहरूले दुध बिक्री गर्न नसकेर होइन त्यो दुध चाहिँ के त क्रिममा, त्यो दुध चाहिँ के त उसमा हाम्रो के भन्छ नि यो चिजमा इत्यादिमा राखेर करिब करिब 6 अर्ब रुपैयाँ लगानी गरेका छन् भन्ने तथ्याङ्क आएको छ। निजी क्षेत्रमा बजार छैन र अब उनीहरू बढी लगानी गर्न सक्ने अवस्थामा छैनन्, किसानलाई त्यो बाँकी रहेको रकम भुक्तानी गर्न सकिरहेको छ, किनभने बजारमा सेल भएन जाने हो। हेर्नुहोस् है सङ्कट होइन। योभन्दा 2 महिना अगाडि होइन किसानले के गर्नु, गल्ती त गर्नु, गोलीमा प्रशस्त मात्रामा फलाइदिए होइन, 5 रुपियाँमा पुग्दा 2 रुपियाँमा किलोमा पुग्दा गोलीबाट बिल्काउँदा अब सरकार मुख दर्शक भएर बस्थ्यो।
तर केही राम्रो राम्रो काम पनि सुरु भएको छ कि मैले अस्ति एउटा गाउँ
होइन होइन, निजी क्षेत्रबाट नभएको त छैन नि त। यो जुन अहिले भइरहेको छ। हजुर हजुर
दुध दिने सभामा एउटा गाउँपालिका है, जसले घरमा भैँसी पाल्छ, 4वटा भैँसी पाल्न सक्ने छौ, तिमीहरू दुध बेच्छौ भने मिनिमम महिनामा 10,000 रुपियाँ चाहिँ गाउँपालिकाले दिन्छ भन्ने चाहिँ सरकारले निर्णय गरेका छन् कि।
हजुर हो नि,
त्यस्तो खालको पहलहरू अलिक बढी हुनुपर्ने हो।
होइन। तर उत्पादन गरे त उत्पादनको व्यवस्थापन खोइ भने मैले अब दुध उत्पादन भयो प्रशस्त भने या त दुध खानु पऱ्यो होइन, किनभने अब त्यो सरकारको नीति के हो त्यो स्पष्ट छैन, किन्न सक्छ कि सक्दैन होइन। तर कमसेकम अब यो डेरी उद्योग जुन देशभरिको हालत छ होइन, त्यो डुब्दैछ, सरकारको रेस्पोन्स कहाँनिर? यो क्षेत्रमा त मैले भने होइन, कृषिमा जहाँ जहाँ तपाईँले केही देख्नु भएको छ, अलिकति हुन्छ कि अलिकति राम्रो छ कि केही छ कि होइन, नयाँ यसो टनेलमा इत्यादिमा खेती हुने जुन भइरहेछन् होइन। हाम्रो त कस्तो भयो भने किवी जब नेपालीका उत्पादन हुन्छ होइन, त्यो बेलामा 150 रुपियाँ किलोमा आइपुग्छ, हेर्नुहोस् है। अनि जब तपाईँको त्यो 2-3 महिना सिजनल छ हेर्नुहोस् हाम्रो, किनभने अरू के अरे त्यो के भन्छन् इन्फ्रास्ट्रक्चर त सरकारले गर्दैन र त्यो नाफा हुँदैन, निजी क्षेत्र पनि जाँदैन होइन। तपाईँको त्यो इन्फ्रास्ट्रक्चर त चाहिँ त निजी क्षेत्र त जहाँ नाफा हुन्छ त्यहाँ न जान्छ, नाफा नहुने क्षेत्रमा त जाँदैन, तर संरक्षण त गर्नुपर्छ नि, त्यो काम त सरकारको हो, सरकार अगाडि बढ्दै बढ्दैन। अनि त्यसले गर्दा के भयो भने जब चाहिँ कता 900-1000 रुपियाँ तपाईँ बजारमा किवी सुन्नुहुन्छ अनि विदेशबाट आउँछ, भनेपछि आफ्ना किसान मार्ने, विदेशी बजारलाई पोस्ने। यो अवस्थामा नेपालीले चाहिँ के त रगत पसिना गरेर कमाएको धन खर्च गराएर होइन, अनि तपाईँ सरकार सफल रूपमा चलाउनु भएको छ होइन, अनि सरकारले ठिक बाटो ल्याएको छ भनेर कसरी एउटा चाहिँ के त सचेत नागरिकले बोल्न सक्छ भन्नुहोस् त होइन। यो कुनै यो के भनौँ यसलाई आलोचना नमानौँ, वस्तुस्थिति यो हो क्या। तर यो वस्तुस्थितिलाई सम्बोधन गरेर जानु, यो सम्बोधन भने जहाँ जे चाहिएको छ होइन।
मैले धेरै ठाउँमा अन्तर्क्रियाहरू गर्दा पनि के पाउँछु भने नीतिगत रूपमा हामी राम्रै छौँ भन्छ, तर व्यवहारगत रूपमा हामीले सकेनौँ भन्ने कुरा धेरै आउँछ कि।
हामी नीतिगत रूपमा पनि राम्रो छैन, किनभने नीति स्पष्ट छैन र नीतिले कार्यविधिलाई सधैँभरि काटिरहेको हुन्छ। म त भन्छु कार्यविधि तपाईँको अहिलेसम्म पनि हामी राणाकालीन अवस्था छौँ, श्री 3 चन्द्र शमशेरको बाबा। अहिले पनि नायब सुब्बाले चाहिँ कता टिप्पणी उठाउने हो, त्यो पनि सुब्बा हो।
त्यो पुरानै पुरानै चलनलाई हामीले निरन्तरता दियौँ।
अहिले त तपाईँको यो अस्ति यो के भन्छ अरे यो दुई चारवटा काण्डहरू भयो नि हाम्रा होइन, यो होइन भन्नुहोस् न। अब प्रजातन्त्रका मसियाहरू होइन, एकदम अब माओवादी होइन पुरा चाहिँ के त होइन सबभन्दा प्रखर कम्युनिस्ट पार्टीका नेताहरू मान्छे बेच्ने काममा सबै संलग्न भनेपछि होइन, नेपालीलाई भुटानी हो भनेर लगेर अमेरिकनलाई बेच्ने, त्यो पनि
त्यो काण्डहरू त यहाँ
पत्याउने पनि एउटा साधारण त्यो दिमाग पनि कहाँ कति तल्लो स्तरमा गिरेको हुनु न
यस्तो काण्ड त सबै दलका छन्, सबै दलका सबैका केही न केही जोडिएका छन्।
होइन। मैले भन्नु होइन, त्यो मैले उदाहरणको लागि मात्रै भनेको, किनभने उहाँहरूप्रति जनताको सबभन्दा ठुलो बढी विश्वास के र आशा, किनभने त्यत्रो जनयुद्ध गरेर होइन 18,000 मान्छे होइन त्यो सिधै त्यो मरेका त होइन होला, त्यसप्रति केही संवेदना त होला होइन। देखियो हाम्रो चाहिँ नेता रोएको पनि देखियो होइन। त्यो पीडा त हरेक बाउलाई हरेक आमालाई भयो होला, त्यो 18,000का परिवारलाई पनि भयो होला, तिनका आँसु पनि बग्यो होला होइन। त्यो आँसुसँग कमसेकम नाता गाँठ्नु त केही त गरिदिनुपर्छ भन्नु।
यो एउटा कुरा मैले डाक्टर साहबलाई एकदम यो सैद्धान्तिक हिसाबले नै धेरै बहसहरू गर्नुहुन्छ सरले होइन, थ्योरिटिकल कुराहरू। हाम्रो जस्तो यो अब विकासोन्मुख पनि नभन्नु भन्छ, विकासशील भनौँ भन्छन् आजकल त होइन। विकासशील देशहरू गुजराती यो चरणहरू यस्तै हुन्छ कि अथवा यो समय पार भइसकेपछि राम्रोतिर जाने हो कि अथवा के हो यो यस्तो खालको चरणहरू आउँछ?
अब यो चाहिँ तपाईँको के भने अब संसारको इतिहास हेर्दाखेरि तपाईँको अलिकति के भनौँ समर्पित नेतृत्वको चाहिँ महत्त्वपूर्ण अहम भूमिका हुँदो रहेछ भन्नु होइन। समर्पित नेतृत्वको कमी हुनु चाहिँ हाम्रो यो राष्ट्रिय दुर्भाग्य भन्नुपर्छ। किनभने प्रचण्ड जस्तो नेता, ओली जस्तै नेता, शेरबहादुर जस्तै नेता होइन, त्यो लामो चाहिँ के त एउटा चाहिँ के त यातना, लामो चाहिँ के त सङ्घर्ष, जनता इत्यादिबाट आएका मान्छेहरू देशले नेतृत्वमा पाउनु गाह्रै हुन्छ होइन। त्यसकारण तर त्यो कुरा चाहिँ त्यो देशप्रतिको समर्पण भाव चाहिँ जिरो भयो होइन। त्यो मात्र होइन, नकारात्मक प्रवृत्तिले अगाडि बढ्यो। अन्यथा तपाईँले मान्नुहुन्न भने मलाई त के लागेको छ भने यो डाँकाहरूको गिरोह जस्तो, डाँकाले नि कम त दुःख गर्दैन, त्यो गिरोहभित्रपट्टि त होइन सारा त्यहाँ पनि समाजवाद छ, ल्याएका सम्पत्ति सबैलाई बाँडेर लैजाने हो, चोरका नाइकेहरूको आफ्ना भाग र तिनीहरूका प्रशिक्षण होइन, त्यो बुद्धि लगाउनु पर्ने, त्यो रणनीति बनाउनु पर्ने, त्यो कार्यनीति बनाउनु पर्ने अर्का घरमा अनि लुकाएर राखेका सम्पत्ति होइन सुरुक्क गएर झिकेर ल्याउने त्यो क्षमता विकास गर्नुपर्ने छन् नि धेरै कुराहरू। उनीहरूका नि धेरै चाहिँ जङ्गलमा बस्ने दुनियाँ होइन यो कम छ र कम उनीहरूको दुःख दर्द छ र। उनीहरू र राजनेतामा फरक के भने राजनेता राज्यको बागडोरमा आइसकेपछि आफू निस्वार्थ, आफ्नो के पनि नराखेर समाजप्रति समर्पित भएर समाज पुनर्निर्माणमा लाग्छ। चोरडाकाले व्यक्तिगत सम्पत्ति थुपारेर होइन आफ्नो चाहिँ के त हितका लागि आफ्नो समूहको, आफ्नो ग्रुपको होइन केही आफ्ना चाहिँ के त होइन भरौटे पछौटेहरूको स्वार्थको लागि होइन राष्ट्रका सम्पूर्ण चाहिँ के त मूल्य मान्यताहरू तिलाञ्जली दिने, यो कुनै चाहिँ के त प्रजातान्त्रिक अभ्यास हुँदैन। अहिले हामी त्यसको सिकार।
तर यो चरण त गुज्रिएर जान्छ नि त, राम्रो त हुन्छ नि, उज्याला दिनहरू आउँदैन नि त नेपालमा।
आउँछ, आउला, तर त्यो आउने दिनसम्म यो के भनौँ नेपालको राष्ट्रियता जोगिएर रहने हो कि नरहने हो यो कुलङ्गार नेताहरूको कारणले भन्ने अहिले चाहिँ शङ्का वातावरण।
भनेपछि अब अवस्था फेर्ने कि व्यवस्था
होइन, त्यो त नारा, पोलिटिकल नारा हो। व्यवस्था फेऱ्यौँ, अवस्था फेर्ने, अवस्था कसको फेरिने हो होइन, जो जनतालाई झुक्क्याएर भोट लिएर जान सक्छन् र बस्छन् तिनले गर्ने। व्यक्तिगत स्वार्थ गयो क्या तपाईँको। जब राष्ट्रको अर्थतन्त्र क्रिटिकल्ली छ भने होइन तपाईँको संसददेखि नै तपाईँ सुरु गर्नु न, संसदको तलब होइन यो चाहिँ के त हरेक उसले संसदले आफैले बढाएर लिएर जाने हो अगाडि। अमेरिका पनि संसदको तलब बढ्छ, तर त्यहाँ यो चुनिएको अहिले बाइडेन हुँदाखेरिको चुनिएको संसदले होइन त्यो बढायो तलब भने उसले आफूले लिनु पाउँदैन, आफ्नो 4 वर्षभरि होइन, त्योभन्दा पछिल्लो आउने संसद जुन छ त्यो संसददेखि बल्ल त्यो लागु हुन्छ हेर्नु। अनि समयअनुसार उनीहरूका त्यो अगाडि बढेको छ। हाम्रो त चुनिएर गयो बस, त्यसपछि आफैले निर्णय गर्यो, आफैले कहाँ प्रजातन्त्र हामीले त्यहाँनिर बिगारेका छौँ क्या। त्यस कारण यो अर्थतन्त्र त तपाईँको के भनौँ आधारभूत अवस्था हो क्या। समाजको सबभन्दा मुन्तिरपट्टि रहेको भाग भनेकै अर्थतन्त्र। त्यो अर्थतन्त्र जग हो, अनि त्यो माथि न सामाजिक तपाईँको सम्पन्नता, अहिले तपाईँले भने जस्तो समृद्धि, खुसियाली होइन, सामाजिक संरचना, त्योभन्दा माथि बन्ने अर्को आधार र त्योभन्दा माथि बल्ल राजनीति।
होइन, हामीले के त राजनीतिमा अलिकति छलाङ मार्यौँ होइन, तर अर्थतन्त्रलाई हिजो भएको आधारबाट पनि तल झार्यौँ, किनभने समय सापेक्ष तपाईँको कृषिको माग त थियो नि।
जुन यो अर्थतन्त्रलाई हामीले तल झार्यौँ भन्नु भने यसको प्रमुख कारक अघि सरले भन्नु जस्तो आर्थिक अनियमितता, वित्तीय अनुशासन मात्रै हो कि अरू कुरा पनि छ?
होइन, नीतिगतै भ्रष्टाचार हो क्या। र राजनेताहरूको आडमा अर्थतन्त्रमाथि बलात्कार गर्ने प्रवृत्ति बढ्यो क्या। अहिले त देश ठेकदारको हो नि, होइन? अब कुनै तपाईँ कुनै सडककै कुरा गर्नुहोस्, अब विभिन्न छन्, म उदाहरण दिन्न, हामीले देखिरहेछौँ, मान्छेको नाम पनि नभनौँ।
यो चाहिँ अब राष्ट्रिय परिवेशको भयो। हजुरले स्थानीय तहको चाहिँ
स्थानीय तह त बिचरा भर्खर सिक्दैछन्, जाँदैछन्, अब यो एक कार्यकाल नै सकियो
5-7 वर्ष जति
होइन, 5-7 वर्ष भयो होइन। अब त्यसमाथि नै अब कैयौँले दोहोऱ्याएका छन्, त्यो दोहोऱ्याउनेहरूले अलिकति केही अनुभवको आधारमा अगाडि बढाउन, अब कैयौँ नयाँ आएका छन्, उनलाई पनि सिक्नै पर्यो होइन। त्यो छ, त्यो एउटा स्थानीय तहमा पनि मैले कस्तो देखाएको छु भन्नु होला भने यो स्थानीय तहको प्रशिक्षण छैन क्या एकदम।
र अब त्यहाँ पनि
होइन, स्थानीय तहमा जो आयो ऊ स्थानीय तहमा म गइसकेपछि मेरो काम, कर्तव्य, अधिकार के हो, कसो हो, कति गर्नुपर्ने, कानुन नियम इत्यादि के छन्, स्थानीय प्रशासन कसरी चल्छ, कसरी हेर्ने, मैले के गर्नुपर्छ होइन, त्यो कमसेकम होइन तपाईँले चाहिँ के त 6 महिना बरु यो हेर्दाखेरि त अब भन्यो भने मान्छेहरूलाई फेरि चाहिँ के त हिजोका कुराहरू आउलान्। तर पञ्चायतकालमा पनि पञ्चायत प्रशिक्षण केन्द्र भन्ने थियो। चुनाव भएर आएपछि त्यो प्रधान पञ्च वडा अध्यक्षहरूलाई तपाईँको कुराहरू के हो भने ट्रेनिङ गराउँथ्यो, लिएर जान्थ्यो। अहिले यो स्थानीय प्रशासन आएपछि मन्त्रालय छ नि त,
सामान्य प्रशासन
स्थानीय छ होइन, स्थानीय विकास मन्त्रालय नै छ नि। अहिले संसदीय के सङ्घीय विकास के भन्ने भएर प्रशिक्षण केन्द्रहरू त छ।
स्थानीय प्रशिक्षण केन्द्रहरू यस्तो
त्यहाँ लगेर इलेक्टेड मान्छेहरू इलेक्टेड हुने बित्तिकै होइन तपाईँले सम्पूर्ण होइन नियमावली इत्यादि कार्यक्रम, तिम्रो अधिकार, त्यहाँ प्रमुख प्रशासक अधिकृत छ, लेखा छ, यी छन्, अब यसरी जानुपर्छ होइन, यो जम्मै र तेरो उद्देश्य यो हो, त्यो एउटा कमिटमेन्ट
त्यसैमा नि डाक्टर साहब त्यो धेरै ठाउँमा भएको छ। हेर्नुहोस्, गोष्ठी पनि भएको छ, तालिम पनि भएको छ, भ्रमण पनि भएको छ, लगाएका छन्, घुमाएका छन्, अनुभव गरेका छन् होइन। हाम्रै ठाउँको स्थानीय तहका प्रतिनिधि पनि विभिन्न ठाउँ गएर हेरेर आएका छन्। तर अब त्यसको बावजुद पनि परिणाम अथवा पर्फर्मेन्स भनौँ न, त्यो चाहिँ त्यति चित्त बुझ्दो आम मानिसहरूबाट सुनिँदैन।
होइन। त्यो कस्तो भयो भने तपाईँको त्यो अहिले हामीले जतिसुकै सशक्तिकरण गरेर स्थानीय नेतृत्व अगाडि बढ्यो भने पनि हेर्ने माथि सिंहदरबारै हो क्या, बुझ्नुभयो?
त्यहाँ के हुन्छ,
त्यहाँ के भएको छ होइन, त्यहाँ एउटा गतिलो। अब डाक्टर बाबुराम जस्तो प्रधानमन्त्री भएर कस्तो राम्रो काम मुस्ताङ गाडी चढेर हिँड्नु हो, गाडी चढेर के भएछ भन्दा मुस्ताङ भन्ने प्रडक्ट नै बन्द भयो भनेपछि कमसेकम त्यो बेला एउटा गाडी त नेपालमा थियो होइन, त्यो बेलाको मूल्याङ्कनमा 12-13 लाख रुपियाँमा आउने र त्यो दशौँ वर्ष कहाँ चल्ने भन्दा उहाँ उसमा मैले त्यो पहिलो पटक चढेको होइन, तपाईँको चाहिँ के त त्यो ठुलो डुङ्गेश्वर भन्ने होइन, यो चाहिँ के त उतिर जाँदा दैलेख जाँदाखेरि चलेको दशौँ वर्ष अगाडि।
दैलेखको तल
त्यस्ता उद्योगहरू त प्रधानमन्त्रीले त्यति गरेछ नि त, त्यो त अहिले त फस्टाएर होइन एकदम यसरी अगाडि बढ्यो भन्ने सरकारको त्यो आउनुपर्ने हो नि। एउटै ड्युटी हो भने अहिले चाहिँ अहिले त्यो नेतृत्वगत स्थानमा आफ्नो मताधिकार प्रयोग गरेर होइन यो पार्टी छोडिदियो, विचार छोड्नुहोस्, चरित्रवान मान्छे चाहिँ त्यो पार्टीले हुँदो रहेछ, यत्रो देखियो। 30 वर्ष शासन गरे त पार्टीहरूले, पार्टीको झन्डाको आधारमा गरे त, हिजो यति दुःख पाएका थियौँ भन्ने नाममा इतिहास खेलाएर ब्याज त खायो त। अब सक्यो। अब जसले खायो खायो, अब नयाँ एक थरी भएको छ नि त्यही नाममा हामीले पनि खानु पाउनुपर्छ।
अब म हजुरलाई धर्मस्थली फर्काएर लगेँ, धेरै धेरै कुरा पनि गरेँ।
हस्, जय होस्।
अब यति धेरै कुरा गरेँ, यति धेरै ज्ञानका कुराहरू, अनुभवका कुराहरू होइन, एउटा चाहिँ दृष्टिकोण पनि दिनुभयो। आफ्नो ठाउँको स्थानीय सरकारले चाहिँ सरकारसँगको अन्तर्क्रिया संवाद कतिको हुन्छ, कतिको सघाउने अवसर पाउनु भएको छ?
खै अब छैन भन्दाखेरि पनि केही कार्यक्रमहरूमा बोलाउने क्रम, कहिलेकाहीँ यो वार्षिक के भन्छन् त्यो भेला इत्यादिमा छन्, तर जुन रूपमा घनीभूत रूपमा जसरी हुनुपर्ने हो त्यो नभएको मात्रै होइन, अलिकति के भनौँ हामी त्यो बाटो छोड्या हो कि जस्तो देखेको छु मैले चाहिँ होइन। अब सल्लाह भने अब मागे दिने हो, नमागिकन सल्लाह दिनु भएन, त्यो माग्ने काम भएको छैन। जस्तो अब पञ्चवर्षीय योजना बनाउने कुरा भएछ, मलाई बडो खुसी लाग्यो, राम्रो भयो भने।
त्यो त हामीले मन्थनको पहिलो श्रृङ्खलामै उठाएको कुरा हो नि त, आजभन्दा 3 वर्ष त्यसको वक्ता सरै हुनुहुन्थ्यो, मैले नै त्यो कार्यक्रम सहजीकरण गरेको थिएँ।
हो नि, हो नि, लौ राम्रो भयो भनेर भनियो होइन। तर अब त्यो योजना कसरी बन्नु पर्थ्यो, के गर्नु पर्थ्यो, त्यसको एउटा के भनौँ त्यो टिओआर बनाउनु पर्ने इत्यादि कुराहरू जुन थिए त्यसमा कहिल्यै सल्लाह लिइएन। यहाँ त म त साथीहरू भन्छन् अहिले अनपपुलर कुराहरू पनि गर्छन्, के हो कसो हो थाहा छैन, कतै योजना आयोग बनाएको छ अरे र कुनै पूर्व कर्मचारीलाई त्यसको योजना आयोगको प्रमुख बनाइएको छ अरे भन्नेमा बडो व्यापक असन्तुष्टि उहाँहरूका आफ्नै अन्तरङ्ग साथीहरूबाट पनि भन्ने सुन्छु। मलाई थाहा छैन है, मैले अब मलाई होइन त्यो कहिल्यै सोधिएन, सोधेर मैले चासो मानेर फोन गरिकन ए यस्तो गरेको छ अरे के हो भनेर भन्ने पनि देखिनँ मैले, आवश्यकता पनि देखिनँ।
अब यसरी नै चल्ने जस्तो छ होइन।
अब कसो गर्नु
अब कसो गर्ने भन्ने विषय अर्को वर्ष फेरि बसेर कुरा गरौँ,
होइन, किनभने तपाईँ यहाँ कि एउटा संस्थागत तपाईँको मञ्च हुनु पऱ्यो, हामी जस्तै एउटा सामाजिक मञ्च बनाउँ होइन, त्यसले वार्निङ गरेर नि प्रत्येक महिनामा गएर रिभ्यू गर्ने, नागरिक बरापत्र जारी गर्ने र त्यो हैसियतले बस्छ, त्यसमा म तयार छु र स्थानीय रूपमा त्यो हुनुपर्छ भन्ने पनि छु।
अझ डिटेल।
र स्थानीय सरकार हो भने स्थानीय जनता हो के छ होइन, प्रत्येक वडाको हरेक वडाका सबै कुराहरू गरेर त्यहाँ रहेर एउटा चाहिँ के त उसलाई निगरानी यताउति राखेर जनगुनासो लिएर त्यो गुनासोलाई जसले गुनासो गर्ने हो त्यसको साथमा उसको भोइसलाई सम्वर्धन गर्ने गरी, उसको भोइसलाई बलियो बनाउने गरी एउटा संस्थागत प्रक्रिया होइन गएर जाने गरौँ। त्यसले हुन्छ कि त्यसप्रति पनि फेरि नेतृत्व कति उत्तरदायी अथवा संवेदनशील हुने हो कुरो त्यहाँनिर छ, तर रहन पर्ने चाहिँ यसरी हो।
हस् डाक्टर साहब, यो तारकेश्वर पोडकास्टमा आएर धेरै कुराहरू गऱ्यौँ हामीले, हाम्रो स्थानीय ठाउँकोदेखि लिएर सरको अनुभव, भोगाई, अहिलेको आर्थिक अथवा अर्थतन्त्रमा देखेका कुराहरूदेखि लिएर समग्र हामीले कुराकानी गऱ्यौँ। तपाईँको समयको लागि हामी एकदमै आभारी छौँ।
एकदम मैले पनि तपाईँ व्यक्तिगत रूपमा भनौँ होइन, यहाँ बोलाएर यसरी यो जुन गर्नुभयो म एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। र अब आफ्नो कुराहरू आफ्नै वरिपरिका दाजुभाइहरूलाई एउटा माध्यमबाट होइन सुनाउनु पाइयो, त्यसमा खुसी पनि व्यक्त गर्छु होइन, किनभने यो मञ्च यस्तो थिएन होइन, यो राखेर होइन हाम्रो आफ्नो परिवेशदेखि यसलाई एउटा शब्द हामीले धेरै पहिले प्रयोग गर्ने गरेका थियौँ, ग्लोबलाइजेसन भनेर होइन, ग्लोबल टु लोकल होइन, यो जुन थियो होइन त्यो परिवेश आज यहाँले आफ्नै जन्मस्थानको सन्दर्भमा जहाँ हामी जन्म्यौँ, हुर्क्यौँ, बढ्यौँ, त्यसको अहिलेसम्म आउँदाको अवस्थासम्मको एउटा रिभ्यू गर्ने मौका दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद गर्दै सम्पूर्ण श्रोताहरूलाई पनि यसमा के कति कमजोरी भए कसो छन्, यसलाई अझ सम्वर्धन गर्नु के गर्नु पर्ला होइन, यसलाई चाहिँ के त यसको अब कमेन्ट होला अथवा लाइक डिसलाइक होइन, कहाँ कता के छ त्यो तपाईँको आफ्नो एउटा माध्यम होला, त्यो माध्यमबाट व्यक्त गरेर अगाडि जाने एउटा बाटो यो आएको छ। यो ज्यादै राम्रो सराहनीय पक्ष लागेको छ मलाई। यसको निरन्तरता अगाडि बढोस्